अखण्ड ज्योति जनवरी 1941। स्वागत छ। आज हामी एउटा निकै पुरानो खजाना खोतल्दैछौँ, अखण्ड ज्योति पत्रिकाको जनवरी 1941 को अङ्क।
1941, त्यो त निकै पुरानो भयो है।
हो नि, सोच्नुहोस् त, सन् 1940 भर्खरै बितेको, 1941 सुरु भएको क्षणमा निस्केको। यसमा समय, जीवन, अध्यात्मबारे गहिरो विचारहरू छन्। आज हाम्रो उद्देश्य चाहिँ यस 80 वर्षभन्दा पुरानो पत्रिकामा लुकेका महत्त्वपूर्ण कुराहरू केलाउनु हो।
हेरौँ न त के के रहेछ।
हामी समयको मूल्य, जीवनको अर्थ अनि फरक फरक धार्मिक दृष्टिकोण र आत्मसुधारका ती शिक्षाहरू हेर्नेछौँ जुन आज पनि उत्तिकै काम लाग्छन् जस्तो लाग्छ।
हो, त्यो त पक्कै होला। कालातीत ज्ञान हुन्छ नि यस्तोमा।
उत्सुकता साथ पत्रिकाको पहिलो लेख नै एकदमै सोचमग्न बनाउने खालको छ। यसले भन्छ, बितेको समय जस्तै 1940 सधैँका लागि गयो।
त्यो त फर्केर आउँदैन।
हो, त्यसलाई कुनै पनि हालतमा फिर्ता ल्याउन सकिन्न। एउटा प्रसङ्ग पनि छ, महारानी एलिजाबेथले मृत्युको मुखमा आफ्नो सारा सम्पत्ति दिएर पनि थोरै समय किन्न चाहेकी थिइन् रे।
ए हो र, यसले त साँच्चै समयको मोल कति रहेछ भनेर झस्काउँछ नि।
हो नि। लौ, अब यसमा अलि गहिरिएर हेरौँ है त। पत्रिकामा नवीन वर्ष भन्ने एउटा लेख छ। त्यसमा समय कसरी थाहै नपाई बित्छ भन्ने कुरालाई बोराबाट चामल खसे झैँ भनेर तुलना गरेको छ।
कस्तो राम्रो तुलना।
हामी कसरी बाल्यकालका रमाइला दिन सम्झेर बस्छौँ, तर ती दिन कहिल्यै फर्केर आउँदैनन् भन्ने कुराले मनमा चसक्क पार्छ नि, होइन र?
हो, र नयाँ वर्षको बेला यस्तो चिन्तन गर्नु अझै शक्तिशाली हुन्छ क्या। यसले हामीलाई जीवनको हरेक पल, हरेक क्षण कति महत्त्वपूर्ण छ भनेर सम्झाउँछ। पत्रिकामा जीवनलाई एउटा अमूल्य हार, मतलब बहुमूल्य मालासँग तुलना गरिएको छ।
ए, हार।
जसको प्रत्येक मोती अर्थात् प्रत्येक क्षण बिस्तारै खसिरहेको छ रे। यो कल्पनाले नै जीवन कति क्षणिक छ भन्ने प्रष्ट पार्छ।
अझ गजबको कुरा के छ भने यसमा भनिएको छ, आत्माले जीवनलाई आमाले बच्चालाई गर्ने माया भन्दा पनि बढी माया गर्छ रे।
ए, त्यसो पो?
हो, जीवन सुखमय बनाउन आत्मा पाप गर्न र नरकको दुःख भोग्न पनि तयार हुन्छ भनिएको छ। तर सँगसँगै चेतावनी पनि छ।
कस्तो चेतावनी?
कि हामी जीवनका यी अनमोल मोतीहरू, घडी, घण्टा, दिन, वर्षलाई नजानेरै एक किसिमको मदहोसीमा खेर फालिरहेका छौँ। एकातिर आमा मेरो छोरो ठूलो हुँदैछ भनेर मक्ख पर्छिन्, अर्कोतिर मृत्यु मेरो शिकार नजिक आउँदैछ भनेर गन्दै बस्छ। कस्तो विरोधाभास!
एकदम। बितेको वर्ष मतलब 1940ले जाँदा जाँदै सन्देश छोडेको छ, हामीले बितेको समयलाई बिर्सिनु हुँदैन, मदहोस हुनु हुँदैन, बरु म को हुँ भनेर आत्मचिन्तन गर्नुपर्छ।
आफैलाई चिन्नु पर्यो।
हो, अनि नयाँ वर्ष 1941ले आशा दिँदै भन्छ, पछुताउनेहरू नडराऊ, म तिम्रो इमान्दार नोकर हाजिर छु, तिमी जे बन्न चाहन्छौ म तिमीलाई त्यही बनाउन मद्दत गर्नेछु।
वाह, यसले त हौसला दिने भयो।
हो, यसले समयको महत्त्व बुझेर वर्तमानलाई राम्रोसँग उपयोग गर्नुपर्छ भन्ने बलियो प्रेरणा दिन्छ। मूल कुरा बितेको समयबाट सिकेर आउने समयलाई होसपूर्वक जिउनु पर्यो।
समयको यो चिन्तनपछि पत्रिकाले हामीलाई अर्को महत्त्वपूर्ण विषयतिर लैजान्छ, त्यो हो धर्मप्रतिको दृष्टिकोण।
धर्मको कुरा।
महात्मा गान्धीको सर्वधर्म समभावको अवधारणाबारे यसमा चर्चा गरिएको छ। उहाँले सहिष्णुता, टलरेन्स वा आदर, रेस्पेक्ट भन्दा समभाव शब्दलाई किन जोड दिनुभयो भन्ने कुरा चाखलाग्दो छ।
समभाव, त्यो महत्त्वपूर्ण छ।
समभाव यानि कि सबै धर्मप्रति समान भाव राख्ने विचार।
हो, गान्धीजीको विचारलाई गहिरिएर हेर्दा उहाँ भन्नुहुन्छ, सबै धर्म ईश्वरबाट प्रेरित भए पनि ती मानिसहरूद्वारा व्याख्या र प्रचार गरिएका हुनाले अपूर्ण छन्।
ए, अपूर्ण।
अपूर्ण। पूर्ण सत्य वा पूर्ण धर्म हाम्रो पहुँचभन्दा बाहिर छ रे। जब हामी यो कुरा स्वीकार्छौँ कि सबै धर्ममा केही न केही मानवीय अपूर्णता छ, तब कुनै एउटा धर्मलाई महान र अर्कोलाई तुच्छ मान्ने ठाउँ नै रहँदैन।
ए, त्यो पो रहेछ।
हो, यही स्वीकारोक्तिबाट समभाव अर्थात् समानताको भाव जन्मन्छ। यसले हामीलाई अरू धर्मका राम्रा कुरा सिक्न र आफ्नो धर्मलाई अझै शुद्ध बनाउन हौसला दिन्छ।
साँच्चै।
यस्तो समझले दिव्यचक्षु वा ज्ञानको आँखा खोल्छ रे, जबकि धर्मान्धता मतलब आफ्नो धर्म मात्र ठिक भन्ने सोचले अन्धो बनाउँछ।
यही विषयसँग जोडिएर स्वामी विवेकानन्दको विचार पनि प्रस्तुत गरिएको छ धर्मको आचरणबारे।
विवेकानन्दको?
उहाँ के भन्नुहुन्छ भने धर्म भनेको खालि किताब पढ्ने वा रीतिरिवाज मान्ने मात्रै होइन के?
होइन, त्यो त बाहिरी कुरा हो।
हो, धर्मको असली अर्थ त भित्री शुद्धता पाएर ईश्वरको साक्षात्कार गर्नु हो। उहाँको एउटा भनाइ छ, परमेश्वरका साक्षात्कार करना ही मुक्ति है, अर्थात् ईश्वरलाई अनुभव गर्नु नै मुक्ति हो।
बिल्कुल।
बाहिरी पूजापाठ, विधि विधान सुरुमा सहयोगी हुन सक्छन्, तर अन्तिम लक्ष्य त भित्री अनुभूति नै हो।
बिल्कुल। विवेकानन्दले अझ के भन्नुहुन्छ भने जसरी विभिन्न नदीहरू अन्तत एउटै समुद्रमा मिसिन्छन्, त्यसरी नै विभिन्न धर्महरू पनि एउटै केन्द्र आत्माको परमात्मासँगको एकतामा पुग्ने फरक फरक बाटाहरू मात्र हुन्।
ए, सबै बाटो एउटै ठाउँमा पुग्ने।
हो, उहाँले रमाइलो उदाहरण दिनुहुन्छ, जसरी खानामा विभिन्न प्रकारले स्वाद र रुचि बढाउँछ, त्यसरी नै धर्मको विविधताले संसारको सुन्दरता बढाउँछ।
कति राम्रो विचार।
हो नि, यसले हामीलाई सोच्न बाध्य बनाउँछ के हामी साँच्चै अरूका धार्मिक मार्गहरूको विविधतालाई यसरी नै उत्सवको रूपमा हेर्न सक्छौँ, या हामी कतै अवचेतन रूपमा आफ्नै मार्गलाई श्रेष्ठ ठानिरहेका छौँ कि?
गहिरो प्रश्न हो यो त। धर्मको यो फराकिलो दृष्टिकोणपछि पत्रिकाले हामीलाई अझै दार्शनिक गहिराईमा लैजान्छ। स्वर्ग, नरक र पुनर्जन्मबारे वेदान्तको दृष्टिकोण।
वेदान्त दर्शन।
हो, वेदान्त यानि हिन्दू दर्शनको एउटा प्रमुख शाखा। यस अङ्क अनुसार वेदान्तले स्वर्ग र नरकलाई कसरी हेर्छ त? भनिएको छ, स्वर्ग र नरक भनेका कुनै बाहिरी ठाउँहरू होइनन् रे।
ए, होइनन्? त्यसो भए के हुन् त?
बरु मृत्युपछि र अर्को जन्म लिनु अघिको अवस्थामा व्यक्तिको जीवनभरको कर्म र विश्वास अनुसार सृजना हुने मानसिक अवस्थाहरू, मनोभाव हुन्।
ए, मानसिक अवस्था। हो, यो निकै महत्त्वपूर्ण कुरा हो। यसअनुसार एक भक्त क्रिश्चियनले आफ्नो विश्वास अनुसारको स्वर्ग देख्न सक्छ, एक मुस्लिमले आफ्नो कल्पना अनुसारको जन्नत। त्यो अनुभव त्यो अवस्थामा व्यक्तिका लागि वास्तविक हुन्छ, जस्तै हामी सपना देख्दा त्यो वास्तविक लाग्छ नि।
हो नि, सपना त बिउजुन्जेल सत्य नै लाग्छ।
ठ्याक्कै। तर वेदान्तको परम सत्यको दृष्टिकोणबाट हेर्दा यी अनुभवहरू अस्थायी र भ्रमपूर्ण, क्षणभङ्गुर मृगतृष्णा जस्तै मानिन्छन्।
ए, मतलब भ्रम हुन्।
हो, परम सत्यको अगाडि। यसले धार्मिक कट्टरतालाई सिधा चुनौती दिन्छ। जस्तै केवल हाम्रै पैगम्बर वा भगवानले मात्र न्याय गर्नुहुन्छ भन्ने जस्ता दावीहरूलाई वेदान्तले स्वीकार्दैन, किनकि हरेक व्यक्तिले आफ्नै कर्म र विश्वासको फल भोग्छ।
अनि यसैमा मुक्त पुरुषको अवधारणा पनि आउँछ।
मुक्त पुरुष।
वेदान्त भन्छ, जो व्यक्तिले आफूलाई र यो पुरै ब्रह्माण्डलाई एउटै तत्त्व वा चेतनाको रूपमा अनुभव गर्छ।
कसरी?
जसरी सपना देख्नेले जान्दछ कि सपनाको दृश्य र त्यो दृश्य हेर्ने द्रष्टा दुवै आफैभित्र छन्, त्यो व्यक्ति स्वर्ग, नरक र पुनर्जन्मको यो चक्रबाटै मुक्त हुन्छ रे।
ए, त्यो त ठूलो उपलब्धि भयो।
हो, पत्रिकामा एउटा रमाइलो कथा पनि छ जहाँ एक महिलाले म आगोले स्वर्ग जलाइदिन्छु र पानीले नरक निभाइदिन्छु, ताकि मानिसहरू पुरस्कारको लोभ वा सजायको डरले होइन, केवल ईश्वर प्रेमले भक्ति गरून्।
वाह, कस्तो गहिरो कुरा। यसले पनि यी धारणाहरूभन्दा माथि उठ्नुपर्ने संकेत गर्छ।
यी दार्शनिक कुराहरूबाट अलिकति व्यावहारिक जीवनतिर आउँदा पत्रिकाले आत्मसुधार र शक्तिको प्राप्तिबारे पनि कुरा गरेको छ।
शक्ति र स्वास्थ्य।
शक्ति र स्वास्थ्य प्राप्त गर भन्ने लेखले ती मानिसहरूबारे चर्चा गर्छ जो अरूको सेवा वा भलाइमा त लाग्छन् तर आफ्नै शरीर र शक्तिको ख्याल गर्दैनन्।
हो, त्यस्तो देखिन्छ भने।
जीवनका चुनौती सामना गर्न शारीरिक र मानसिक दुवै शक्ति कति आवश्यक छ भन्नेमा जोड दिएको छ।
यसमा के प्रश्न पारेको छ भने रिस, चिन्ता, जसलाई त चिता समान भनिएको छ, भित्रभित्रै कसरी कमजोर बनाउँछन् भन्ने कुरा छ। यी भावनाहरूले हाम्रो जीवन शक्तिलाई धमिराले काठ खाए जस्तै खोक्रो पार्छन्। त्यसैले सकारात्मक सोच राख्नु र आफ्नो भित्री शक्ति विकास गर्नु नै स्वस्थ र लामो जीवनको साँचो हो भनेर बताइएको छ।
कस्तो सान्दर्भिक कुरा।
हो नि।
यो 80 वर्ष अघिको सल्लाह आज झन बढी सान्दर्भिक लाग्छ, होइन त?
हो नि। अनि अर्को एउटा लेख छ जसको शीर्षक नै गजब छ, दुःखों को घोलकर पीलो, अर्थात् दुःखहरूलाई घोलेर पिइदेऊ।
ए, दुःखलाई पिउने?
हो, यसले हाम्रो आकांक्षा र वास्तविकता बीचको खाडलको कुरा गर्छ। जस्तै कोही वैज्ञानिक बन्न चाहन्थ्यो होला, तर सामान्य क्लर्कको जागिर खानु पर्यो।
हुन्छ जस्तो।
यस्ता जीवनका नटार्ने दुःख कष्टहरूलाई स्वीकार्नुपर्छ भन्ने सन्देश यसमा छ। यसले मानसिक अव्यवहार्य इच्छाओं का परित्याग, यानि मनमा पूरा हुन नसक्ने खालका अव्यवहारिक इच्छाहरू त्याग्नुपर्छ भन्नेमा जोड दिन्छ।
यसो भए यसको आशय के होला त? मतलब कसरी पिउने दुःखलाई?
यसलाई पत्रिकाले व्यावहारिक कर्मयोग भनेको छ।
व्यावहारिक कर्मयोग।
यसको मतलब हो जीवनमा आइपर्ने साना ठूला समस्याहरू, जस्तै रेल छुट्नु, घरको नोकरले गल्ती गर्नु, छाता हराउनुलाई विचलित नभई शान्त भएर समभावले सामना गर्नु।
ए, साना कुरामा पनि नआत्तिने।
हो, यसो गर्दा अनावश्यक चिन्ता र झिन्झोबाट मुक्ति मिल्छ र मनमा शान्ति तथा सन्तुष्टि बढ्छ।
ठिक हो।
यसमा बर्ट्रान्ड रसेलको एउटा भनाइ पनि उल्लेख छ, हामीले ससाना तुच्छ कुरामा झगडा गरेर वा चिन्ता लिएर जति शक्ति खेर फाल्छौं त्यति शक्तिले त साम्राज्य नै निर्माण गर्न सकिन्छ।
हो र, कस्तो शक्तिशाली भनाइ।
यसले सिकाउँछ कि आफ्नो मानसिक ऊर्जालाई महत्त्वपूर्ण कुराहरूमा लगाउनुपर्छ, झिना मसिना कुरामा अल्झेर बर्बाद गर्नु हुँदैन।
यी विचारहरूलाई अझ जीवन्त बनाउन पत्रिकामा केही मनछुए कथाहरू पनि समावेश गरिएका छन्।
कथाहरू त झनै प्रभावकारी हुन्छन्। जस्तै सच्चा त्याग भन्ने कथामा एउटा गरिब ब्राह्मण दम्पति राङ्का र बाँका जंगलमा हिँड्दा सुनको थैली भेट्टाउँछन्। अनि
पतिले सोध्छन्, मेरी पत्नीले यो देखेर लोभ गर्लिन् कि? अनि त्यो सुनको थैलीलाई धुलोले छोप्न खोज्छन्। तर पत्नी हाँस्दै भन्छन्, स्वामी, सुन पनि माटो, धुलो पनि माटो, तपाईँ माटोलाई माटोले किन छोप्दै हुनुहुन्छ?
वाह, कस्तो अद्भुत वैराग्य हो। यो कथाले के देखाउँछ भने साँचो त्याग भनेको बाहिरी वस्तु त्याग्नु मात्र होइन, मनबाटै ती वस्तुप्रतिको आसक्ति हटाउनु हो।
हो नि, सुन र माटोलाई समान देख्न सक्नु।
त्यो नै वास्तविक वैराग्य हो। अर्को त्यस्तै प्रेरणादायी कथा छ तीन तपस्वीको।
ए, त्यो कस्तो छ?
समुद्रको बीचमा एउटा टापुमा तीनजना अनपढ तपस्वी बस्दा रहेछन्। उनीहरूलाई एकजना विद्वान धर्माचार्यले सही तरिकाले प्रार्थना गर्न सिकाउन खोज्छन्।
तर जब ती धर्माचार्य जहाज चढेर फर्किँदै हुन्छन्, ती तीनैजना तपस्वी आफूले जानेको सरल निष्कपट प्रार्थना तीन तुम तीन हम, हम पर दया रख्ना स्वामी जप्दै पानीमाथि हिँडेर धर्माचार्य कहाँ आइपुग्छन्?
पानीमाथि हिँडेर?
अनि भन्छन्, हजुरले सिकाउनु भएको प्रार्थना त हामीले बिर्स्यौं।
वाह, यसले त देखाउँछ कि विधि विधानभन्दा हृदयको सरलता र विश्वास कति शक्तिशाली हुँदो रहेछ।
हो नि।
अनि अर्को सदृष्टि भन्ने कथामा बालक नामदेवले रुखको बोक्रा तास्दा रुखलाई कति दुख्यो होला भनेर जान्नलाई आफ्नै खुट्टामा बन्चुरोले काटेर हेर्छन् रे।
ए, आफ्नै खुट्टामा?
हो, यो पीडा अनुभव गरेपछि उनले बुझ्छन् कि सबै प्राणीमा एउटै आत्मा छ, सबैले दुःख महसुस गर्छन्। कति गहिरो समानुभूति।
साँच्चै गहिरो। यी कथाहरूले कर्मकाण्ड, ज्ञान वा विधिभन्दा पनि निष्ठा, साँचो वैराग्य र सबै प्राणीप्रति समानुभूतिको शक्तिलाई जोड दिन्छन्।
धर्मको बाहिरी रूपभन्दा भित्री सार महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यी कथाहरूले सरल तरिकाले बताउँछन्।
हो, एकदम।
कथाहरूका साथसाथै पत्रिकामा केही विचार गर्नुपर्ने सुवाक्य अर्थात् उत्तम भनाइहरू पनि छन्।
सुवाक्य कस्ता छन्?
जस्तै एउटा भन्छ, अरूमा देखिने खराबीहरू प्राय हाम्रै हृदयका राम्रा नराम्रा भावहरूको प्रतिबिम्ब मात्र हुन्।
ए, मतलब ऐना जस्तै। यसले त आत्मनिरीक्षण गर्नुपर्ने देखायो।
हो नि।
हो, र अर्को भनाइ छ, हरेक विपत्ति मानिसको साहसको परीक्षा लिन आउँछ र हरेक दुःख ईश्वरप्रतिको दृढ विश्वासको जाँच गर्न आउँछ।
यसले त कठिनाईलाई हेर्ने दृष्टिकोणै बदल्ने भयो।
यसले जीवनका कठिनाईहरूलाई नकारात्मक रूपमा मात्र नहेरी तिनलाई आफ्नो चरित्र बलियो बनाउने अवसरको रूपमा लिन सिकाउँछ।
मलाई यो पनि निकै मन पर्यो। समुद्र किनारमा खोज्दा शङ्ख मात्र मिल्छ, मोती चाहने हो भने गहिरो डुबुल्की लगाऊ।
हो, कति सत्य कुरा। ज्ञान वा सत्यको खोजीमा पनि सतही प्रयासले मात्र हुँदैन, गहिराईमा पुग्ने पर्छ भन्ने यसको आशय होला।
हो।
र अन्त्यमा एउटा अझ गहिरो भनाई, दुःख मनुष्यत्वको विकासको साधन हो। साँचो मानिसको जीवन दुःखमा नै फुल्छ।
दुःख विकासको साधन।
यसले दुःखलाई जीवनको अनिवार्य र सकारात्मक पक्षको रूपमा स्वीकार्न प्रेरित गर्छ। जसरी फूल फुल्नका लागि माटो र मल चाहिन्छ, त्यसरी नै मानवीय गुणहरूको विकासका लागि दुःखका अनुभवहरू पनि आवश्यक छन्।
त्यसो भए 80 वर्ष पुरानो यो पत्रिकाको पाना पल्टाउँदा हामीले के पायौं त? समयको अमूल्य महत्व, जुन एकपटक गएपछि कहिले फर्किँदैन।
हो, अनि सबै धर्मको मूल सार एउटै हो र अरूका आस्थाप्रति समान भाव राख्नुपर्छ भन्ने शिक्षा।
स्वर्ग नरक जस्ता धारणाहरू बाहिरी यथार्थभन्दा बढी हाम्रा मानसिक अवस्थाहरू हुन् भन्ने दार्शनिक समझ।
अनि रिस, चिन्ता जस्ता नकारात्मक भावनाहरूलाई जितेर भित्री शक्ति र शान्ति कसरी प्राप्त गर्ने भन्ने व्यावहारिक उपायहरू।
यी सबै कुराहरू।
हो, यी विचारहरू सन् 1941मा जति सान्दर्भिक थिए, आजको यो भागदौडले भरिएको, प्रविधिले घेरिएको आधुनिक जीवनमा पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छन्।
साँच्ची नै।
बाहिरी कुराहरूमा अल्झिएर भित्री शान्ति गुमाइरहेको हाम्रो समयमा यी पुराना तर कालातीत विचारहरूले हामीलाई एकछिन रोकिएर आत्मचिन्तन गर्न, आफ्नो जीवनलाई अझ होसपूर्वक, सन्तुलित रूपमा जिउन प्रेरित गर्छन्।
यो केवल एउटा पुरानो पत्रिकाको समीक्षा मात्र भएन।
भएन, यो त जीवन जिउने कला सिकाउने एउटा पुरानो तर ताजा मार्गदर्शन जस्तो लाग्छ।
र अन्त्यमा एउटा प्रश्न मनमा खेलिरहेको छ, जुन म श्रोताहरूलाई पनि सोच्न छोड्न चाहन्छु।
के प्रश्न?
यो पत्रिकाले भित्री शक्तिको कुरा गर्छ, जस्तै तान्त्रिकले सुन बनाउने कथा वा तपस्वीहरू पानीमा हिँड्ने जस्ता प्रसङ्गहरू छन्, जसले मानव क्षमताको सामान्य सीमाहरूलाई चुनौती दिन्छन्। के साँच्चै हाम्रो मन र आत्माभित्र हामीले नचिनेको, प्रयोग नगरेको अपार सम्भावना लुकेर बसेको छ?
गहिरो प्रश्न हो यो।
र यदि छ भने के हामी केवल बौद्धिक तर्क र विश्लेषणभन्दा पर गएर ती सम्भावनाहरूलाई खोज्ने र अनुभव गर्ने कुनै आधुनिक तर सुरक्षित तरिकाहरू पत्ता लगाउन सक्छौं?
यो साँच्चै यो खोजिने विषय हो। आधुनिक विज्ञान र पुरानो ज्ञानको सङ्गम पो खोज्नुपर्ने हो कि?
हो, सायद। यो विचार गर्न लायक छ।